भ्वाइस अफ नेपाल कन्ट्रोभर्सी आइरहेछ नि त, यहाँ पनि पैसाको चलखेल हुन थाल्यो भनेर हो, त्यस्तो केही छ?
ए, त्यो चाहिँ मलाई म हुँदासम्म चाहिँ छैन दाइ, होइन? मैले त्यस्तो देखिनँ, नदेखेको कुरा मैले भन्न मिल्दैन। अब अरू रियालिटी सो अहिले त धेरै आएको छ, अब धेरै प्लेटफर्म्सहरू छ। Once a Voice family, always a Voice family, no doubt.
ओहो।
मैले आफ्नो the best गरेको हो। मेरो गर्दाखेरि मलाई लक्ष्मण दाईले पनि एकदम सपोर्ट गरेको हो, लक्ष्मण पौडेल दाई, होइन? सुशील नेपाल काका त अब ऊ त फन लभिङ गऱ्यो, रमाइलो मान्छे उहाँ, होइन?
सुशील दाई त रमाइलो हुनुहुन्छ।
लक्ष्मण दाई एकदम सिरियस मान्छे हो। लक्ष्मण दाईले राम्रो नै गर्नुहुन्छ जस्तो लाग्छ र मलाई लक्ष्मण दाईले त्यतिसम्मको त्यस्तो आफ्नो एथिक्स नै गिरवी राखेर त्यसरी पैसाकै लागि त आफ्नो कर्म बिगार्नुहुन्छ जस्तो मलाई लाग्दैन। सो अब यस्तो हो, अब भोट्स भनेकै पैसा त हो नि।
भोटिङले अलिक बिगाऱ्यो होला, त्यही हुनसक्छ।
अब भोट्स भनेको पैसा हो। अब अर्को भनेको टप 10मा यदि नेपालभन्दा बाहिरको कन्टेस्टेन्ट पऱ्यो भनेदेखि अब त्यो भोट्सले नै जितिन्छ है। त्यो अब पैसा जति पेल्न सक्यो त्यसले टप 10मा छिर्यो, तर एकदमै राम्रै एकदमै बबालै गाउने होइन, तर पनि यदि बाहिर नेपाल बाहिरको छ र उहाँको कम्युनिटी यति स्ट्रङ छ कि उहाँहरू पैसा देश विदेशबाट पेल्न सक्नुहुन्छ भनेपछि टप 10मा ठिक्क ठिक्क गाउने नै पुग्यो भने पनि विनर हुन्छ त्यो चाहिँ।
भोटले। त्यसो भए यसरी बुझौँ न, भ्वाइस अफ नेपाल मात्र होइन, जहाँ भोटिङ रियालिटी सो छ, ठिकै गाउने छ भने पनि टप 10मा या ठिकै गाउने पऱ्यो भने
हो, टप 10मा छिर्यो भने र उसको कम्युनिटी, उसको भनौँ न पिआर, उसको क्रेज, अब उसको कम्युनिटी नै भनौँ अहिलेलाई त्यति मात्र छ।
र कम्युनिटी स्ट्रङ छ भने भोटिङबाट जित्ने भयो, इन्डाइरेक्ट रूपमा पैसाले जित्ने भयो भने देखियो, इन्डाइरेक्टली नि, या डाइरेक्टली होइन इन्डाइरेक्टली,
टप 10मा पुगेपछि चाहिँ त्यही हो। इन्डाइरेक्टली टप 10मा पुगेपछि चाहिँ त्यही हो।
त्यही हो।
It's all about votes, it's all about money, it's all about votes.
हो, त्यही भएर चाहिँ केही ग्रुपले चाहिँ पैसाको चलखेल हुन्छ भन्दो रहेछ कि
अब त्यो त इन्डिभिजुअली एउटा मान्छेकोबाट एउटा मात्र भोट हुनुहुन्छ भनेपछि चाहिँ मेबी अलिकति डिफ्रेन्ट हुन्थ्यो होला। तर बिचरा अब के गर्ने, कसरी चलाउने त नि त्यत्रो फ्रेन्चाइज कम्पनी, उनीहरूको त्यत्रो अब होइन लाइट्सको होइन क्रु मेम्बर्स, स्टुडियो, बत्ती, बिजुली, जेनेरेटर त्यो there are lots of holes के त्यहाँनिर पुर्नुपर्ने होल्सहरू।
लगानी हुन्छ। त्यो त बुझ्यो, तर डिजर्भिङ नै छैन भने पैसाले मतलब भोट, पैसा भोट जे भयो भने त्यसले जितेको त राम्रो पनि होइन नि त फेरि। अब होला बिजनेस पोइन्ट अफ भ्यू एउटा होला,
अब यस्तो हुँदो रहेछ क्या दाइ, अहिले त विनर भन्दा पनि अरू कन्टेस्टेन्ट्सहरू चाहिँ जित्दो रहेछ। जस्तै मैले चाहिँ फ्रेङ्कली है, म यति भन्न चाहन्छु, मेरो टिम आस्थाको शान मैले जितोस् भनेर चाहेको चाहिँ याङ्की हल्मो हो, याङ्की हल्मो।
इन्डियाबाट होइन, इन्डियाबाट हुन्छ।
किनभने इन्डिया भनौँ हाम्रो नेपाली मुलकी छोरी हो होला, हामी नेपाली भाषी हौँ, हामी पहिला देश हेर्ने होइन क्या दाइ, हाम्रो नेपाली भाषा हेर्ने हो जस्तो लाग्छ कि। हामी त नेपाली भाषा बोल्ने नेपाली भाषी त वर्ल्ड वाइड छ नि त, चाहे नेपाली कम्युनिटीमा होस् कि चाहे इन्डियामा होस् कि चाहे भुटनिज कम्युनिटी होस् कि, हामी त सबै नेपाली भाषी नेपाली जाति हो नि त। नेपाली भाषी जति हाम्रो आफ्नो हो भन्ने सोच्नुपर्छ क्या। यहाँ पहिला देशले जित्ने भन्ने होइन क्या, अथवा जस्तै नेपालको र भुटनिज कम्युनिटीको कम्पिटिसन भन्ने हुँदैन क्या खास भन्यो भने, हाम्रो नेपाली नै हो कि खास भन्यो भने होइन। त्यो चाहिँ त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ मलाई है।
ओके,
मैले if you या मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला होइन।
it's fine, it's fine, it's fine. तर याङ्कीले जित्नु पर्थ्यो भन्ने कुरा।
म चाहिँ टप फोरमा जब उ भयो, अब किनभने म एउटा छोरी मान्छे हो र मेरो टिम आस्था म एक्लै थिएँ नि त, एउटा एक नारी सबैमा भारी भन्नुहुन्थ्यो सुशील नेपालले होइन। त्यति बेला चाहिँ मलाई भन्नुभयो, त्यसपछि त अरूलाई पनि भन्नुभयो होइन। त्यो त त्यो भाषा त फेरि त्यही त हो नि, बुढोको एउटै भाषा हो होइन।
रमाइलो दाइ, दाइ रमाइलो हुनुहुन्छ,
एकदम लास्ट फनी, एकदम रमाइलो, ओए तँ के हो गर्नुहुन्छ। It's so fun, so fun to be with.
रमाइलो हुन्छ।
अनि टक हुन्छ नि, म त काकु भन्छु, काकु भनेर बोलाउँछु मैले, काका भन्छु, के काका काका भन्छस् भनेर कराउनुहुन्छ घरिघरि।
हो, मलाई पनि मनपर्छ सुशील दाइ चाहिँ। हो।
तर यस्तो काइन्ड अफ कस्तो भने मैले चाहिँ म एउटा छोरी भइकन म चाहिँ याङ्की होल, म she is a tigress, मेरो लागि ऊ टाइग्रेसै हो होइन। सिङ्गिङमा ऊ एकदम अब्बल केटी हो होला, अब अलिकति उसको पनि प्रोनाउन्सिएसन, किनभने अब दार्जिलिङको भयो नि त ऊ होइन, कालिम्पोङ सायद, कालिम्पोङ दार्जिलिङको।
अनि बहिनीको त्यो किनभने उतातिरको टोन आउँछ नि त उसको, त्यो कति कति गीतमा मैले त्यो सुधार्न खोज्दा पनि त्यो टोन बिचरा अब त्यो बच्चैदेखि बोलेको टोनहरू हुन्छ नि त, एकैचोटि 2-4 महिनामा त एकैचोटि ट्रान्जिसन त हुँदैन, ट्रान्सफर्मेसन। तर म चाहन्थेँ क्या याङ्की होस्, त्यो सिजनको सेकेन्ड सिजनको विनर नै याङ्की होस् भन्ने चाहन्थेँ कि म चाहन्थेँ।
राम भयो होइन?
राम राम फेरि एकदम स्विट मान्छे हो होइन, अब उसको कम्युनिटी पनि अब एकदम स्ट्रङ छ होइन।
राम लिम्बू।
अब ए हो, he's a sweet guy, he's a sweet guy, एकदम राम्रो, ऊ पनि ट्यालेन्टेड केटा हो।
हामी फुटसलसँगै खेल्छौँ अहिले। He's a sweet guy, yeah.
तर म चाहन्थेँ किनभने म हो नि त, म कोच हो, मेरो कन्टेस्टेन्ट याङ्की हो, अब मैले मेरो कन्टेस्टेन्ट जितोस् भन्ने चाहना राख्नु म गलत हो जस्तो लाग्दैन होइन।
Okay, yeah. बुझेँ। सही।
तर विडम्बना त्यति बेला हुन सकेन, तर Yanki is doing so good होइन, I'm so proud of her.
तर
अनि मेरै कन्टेस्टेन्ट नकआउटसम्म मैले, तपाईँले विश्वास गर्नुहुन्न होला, ब्याटलबाट मैले कुमार सागर र राहुल विश्वकर्मालाई तिनवटा कोचहरूलाई नमस्ते बिन्ती भाउ गरेर प्लिज मलाई let me take this both boys to the next round भनेर लिटरली मैले दिप सर अनि हाम्रो राजु लामा जोजोको फेरि नाम जोजो फेरि मैले गर्दा जोजो हिट भएको हो नि फेरि, त्यो जो वर्ड जोजो छ मैले जोजो भनेर चाहिँ उहाँ जोजो जोजो भनिराख्नुहुन्छ अहिले।
ओके।
हुन त अफकोर्स सबै तामाङहरूले जोजो नै भन्ने उहाँलाई, तर स्टेजमा चाहिँ मैले जोजो भनेर सम्बोधन गरेपछि त्यो जोजो वर्ड एकदमै उ भएको हो कि।
ओहो।
र of course I respect him, of course I respect Deep sir अनि जोजो अनि प्रमोद दाई होइन, उनीहरू तिनैजनालाई मैले प्लिज, किनभने त्यो एउटा मात्र सिजन थियो, दुईजनालाई लिएर जानलाई त्यति अलाउ गरेको, त्यसपछि कहिले पनि अलाउ गरेन।
ओके।
मैले तिनजनालाई please I want to take this both the boys on next round, please मलाई लान दिनु, किनभने एकजनाले पनि मात्र नो भने भए पनि लान दिन्थेन क्या। अनि त्यहाँ तपाईँले हेर्नुहोस्, म फेरि अलिक जिद्दी नै छु नि त, म फेरि हुन थालिहाल्छ, म त फेरि पुरै आक्रामक होइन। अनि बिचरा सबले तपाईँले हेर्नुभयो भने अहिले त्यो एउटा भाइरल भएर चाहिँ एउटा त्यो पार्ट होइन, त्यो एउटा चाहिँ ब्याटलको होइन होइन त्यो वाला होइन, ब्याटलमा कुमार र राहुल के अरे ब्याटल गरिरहेको, त्यसपछि मैले उहाँहरूलाई बिन्ती भाउ गरेर गरिसकेको हुन्छ नि त अगाडि नै, म चाहिँ दुइटालाई लिएर जान्छु भनेर मलाई त्यो खालको थियो, किनभने अगाडिदेखि मेरो दिमागमा नआए त मैले त्यो भन्न सक्दैन होइन।
कुमार शाहको टोन भएन भनेको? ए
अनि दुइटाले राम्रो यस्तो राम्रो पर्फर्म गर्यो भने चाहिँ म दुइटालाई लान्छु भनेको थियो, नत्र भने एउटाले कम एउटाले बेसी गऱ्यो भने म लान्न थिएँ, तर दुइटाले राम्रो गऱ्यो भने चाहिँ म लान्छु भनेर चाहिँ मैले भनिरहेको थिएँ कि भनौँ न।
ए
इन बिट्विन त्यो त हाम्रो त काटेर काटेर बनाउँछ, एकै राउन्डमा त सुट हुँदैन नि त। अनि गीत सकिसकेपछि मैले उहाँहरूलाई भनेँ होइन, I want to please take them both, एउटा टिम बनाएर डुओ लगायो क्या, कुरा भनेको थिएँ क्या, कुमार सागर अनि राहुल विश्वकर्मा कुरा भन्ने थियो कि उनीहरू दुईजनै।
ए
मैले जुगलबन्दी बन्ड बनाएर एउटा टिम बनाएर चाहिँ नेक्स्ट राउन्ड लिएर गएको हो कि नकआउटमा। अनि त्यति बेलामा तपाईँले त्यो यदि हेर्नुभयो भने त्यो भिडियोमा, अनि मैले अस्तिको दिन पनि हेरिरहेको थिएँ, 3-4 वर्ष पछाडि भयो भने मलाई एकदम रिफ्रेस गराइदिइराख्नु भएको छ अडियन्सहरूले, मलाई गाली गरेर। ठिक छ, त्यो गाली पनि एउटा प्रकारको माया भनेर सोध्छु। अब तपाईँहरूलाई चाहिँ त्यो एउटा गलत फ्यामिलीमा चाहिँ हुनुहुन्छ हजुरहरू होइन, त्यो कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। अनि मैले के भनेको थिएँ, उहाँले के भन्छ दिप सरले चाहिँ if Aastha wants, if Aastha wishes okay भन्नुभयो क्या, मैले चाहेँ भने चाहिँ दुईजना सँगै लिएर जाँदा हुन्छ भन्नुभयो। अनि जोजोले पनि ओके भन्नुभयो। प्रमोद खरेल दाइले त के बोल्नु भएको छैन कि, ठस्स परेको छ बुढा होइन, यसरी गरेको के, उसलाई मन त थिएन होला, तर किनभने म त जबरजस्ती गर्छु नि त, म त मलाई जिद्दी भएपछि त म सकेँ नि त, मलाई चाहिन्छ म लान्छु, यिनीहरू दुइटा लान्छु भने चाहिँ लान्छु। दाइले चाहिँ मात्र गर्नुभएको छ क्या प्रमोद दाइले, बिचरा I love them all है एकदमै। म चाहिँ एकदम किडिस के, बचपना जस्तो बच्चा जस्तो कराउने, कम्प्लेन गर्ने, रिसाउने, म एकदम गार्जियन जस्तो सोच्थेँ क्या, सोध्छु अहिले पनि राज दाई, प्रमोद दाई अनि दिप सर होइन। मैले दिप सरलाई चाहिँ आप्पा भनेर बोलाउँथेँ, आप्पा भनेर चाहिँ भन्थेँ उहाँलाई।
ओके।
तर एक टाइममा चाहिँ उहाँले के भन्नुभयो भने एउटा उमा चाहिँ मैले चाहिँ आप्पा भन्दाखेरि ल तपाईँ ल के अरे मलाई सुशील नेपालले सोध्नुभयो कि फिनालेभन्दा एक दिन अगाडि दिप सरलाई सोध्नुभयो, जस्तै म सुशील नेपाल भयो, तपाईँ दिप श्रेष्ठ हुनुभयो अरे होइन, अनि तपाईँलाई कोच आस्थाले आप्पा भन्दा कस्तो लाग्छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यदि इन जेनरल भन्नुभयो।
डेफिनेटली राम्रै हो नि, एउटा फादर फिगर होइन, रेस्पेक्ट रेस्पेक्ट या।
अँ हो नि। अनि मलाई चाहिँ उहाँले के भनिदिनु भयो भने होइन, म त्यहाँदेखि चाहिँ अलिकति डेभेस्टेटेड चाहिँ भएको थिएँ, तर अहिले चाहिँ हाँस उठ्छ मलाई होइन। I move on from that as well होइन। मलाई त्यो पनि एउटा खालको ट्रमा भइरहेको थियो। मलाई छोरी के अरे मलाई आप्पा भन्ने हक चाहिँ मेरो दुईवटा छोरीहरूलाई मात्र छ, अरू कसैलाई पनि छैन भन्नुभयो क्या उहाँले फिनालेको एक दिन अगाडिको लाइभमा क्या।
ए ओके,
म त कस्तो जमिनै हल्लिएको जस्तो, म त नर्भस कस्तो भयो होला म होइन, जब कि म उहाँहरूसँग यति घुलमिलेर यति हुन्छ, मलाई त्यस्तो भन्दा त it was terrible, but I have moved on होइन।
ओहो, ए ठिक छ ठिक छ।
And coming back to Kuma and Rahul, त्यसपछि नकआउटमा गयो उनीहरू दुईजना। पहिला चाहिँ हजुरले याद गर्नुभयो भने कुमाको चाहिँ रक एन्ड रोल अनि अलिकति होइन, उसले चाहिँ कब वेब अरू अरू यस्तो रक म्युजिकहरू जस्तै अलिकति ट्विस्टेड टङ्स अलिकति मेटल पाराको पाराले दिन्थ्यो नि त उसको पर्फर्मेन्सहरू होइन। त्यो बेलामा चाहिँ अब हामी कस्तो हुन्छ भने हजुरहरूले प्लिज बुझिदिनुहोस् अडियन्सहरूले चाहिँ के भने, हामी एउटा कोच भइसकेपछि, एउटा मेन्टर भइसकेपछि, जस्तै टिचर इक्जाम्पल, टिचरले तपाईँको ह्यान्डराइटिङ याद गर्नुहुन्छ, ह्यान्डराइटिङ राम्रो भएन राम्रो लेख भन्नुहुन्छ, स्पेलिङ मिस्टेक छ भने रातो कलर गरिदिनुहुन्छ, त्यो नर्मल हो नि त।
ओहो ओहो
हाम्रो सिङ्गिङको चाहिँ एउटा बेसिक नर्म्स भनेको क्ल्यारिटी, शब्द उच्चारण बेसिक, जस्तै घाँस पास कपास भनिन्छ नि ह्युमनको, त्यस्तै हो।
हो,
बेसिक भनेको चाहिँ एबिसिडी बेसिक भनेको चाहिँ हुनै पर्ने भनेको एउटा प्रोनाउन्सिएसन, क्ल्यारिटी, उच्चारण, शब्द उच्चारण।
क्ल्यारिटी,
किनभने त्यही शब्द उच्चारण गलत भयो भने त्यसको गलत मिनिङ लाग्छ नि त होइन। त्यो कुरामा हामी एकदम सजग हुन्छौँ, हामीले हेर्ने भनेको उच्चारण, त्यसपछिको हामीले एकदमै ध्यान दिने भनेको how they are delivering the song, त्यसमा त्यो जान हालेको छ कि छैन। गीत आफैमा गीत हुँदैन, त्यसमा फिलिङ्स हालेपछि, फिल हालेपछि बल्ल त्यसमा जान आउने हो कि होइन। त्यो फिलिङ्स छ कि छैन, त्यो गीतलाई उनीहरूले पानी बनाउनुपर्छ, पानी बनाएर पिउनुपर्छ क्या त्यो पानीलाई। त्यो गीतले भन्न खोजेको हरेक नर्म्सलाई, हरेक त्यो चिजलाई, त्यो हरेक वर्ड्सले भन्न खोजेको भाव, जस्तै प्रवाह भन्यो भने प्रवाह प्रवाह भन्न मिलेन नि त, त्यो प्रवाह भन्दाखेरि प्रवाह यस्तो हुनु पऱ्यो होइन। त्यो प्रोनाउन्सिएसन एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू अरिजित सिंह भन्नुहुन्छ, फलानो ढिस्कानो इन्डियाको भयङ्कर भयङ्कर सिङ्गरहरू, उहाँहरूको कसरी भएको प्रोनाउन्सिएसन उर्दू अथवा उहाँहरूको हिन्दी लवज राम्रो नभए त्यो के राम्रो हुन्छ र गीत होइन? त्यो कुरा बुझ्नुपर्ने हुन्छ कि फलानो चाहिँ के अरे। अफकोर्स कम्युनिटीको हिसाबमा मैले दिप सरसँग पनि त्यो कुरामा ऊ भएको थियो, त्यहाँनिर कमेन्टमा भन्नुभएको छ कि उहाँले, ए त के भनेको के भनेको, कुमाले भनेको राहुलले भनेको त अलिअलि शब्द बुझेँ, अर्कोले त के भन्यो के भन्यो ऊ गर्दै सक्यो भन्नुभएको छ कि। भन्नुको मतलब त्यो उच्चारण नबुझेर भन्नुभएको हो नि त अरू कोचहरूले पनि त्यो फेजमा अफकोर्स त्यही त भन्दैछु त, किनभने गाली खाएको म त्यही फेजमा हो नि त, अहिले त के गाली खानु र, त्यही त नि, त्यही भएर भन्दैछु कि त्यो फेजमा अरू कोचहरूले पनि उहाँको उच्चारणहरूलाई भनि नै राख्नु भएको छ।
त्यो फेजमा तर अहिले भाइरल भइरहेको छ नि तपाईँको क्लिप, थाहा छ कि छैन?
मैले त कुमालाई त भाइ यस्तो भनेर पर्सनली उसलाई राखेर यसरी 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 उच्चारण गर्ने, यस्तो गर्ने ल भन्दा यस्तो गर्ने भन्यो। मैले इभन दिप सरसँग के बाजेको छु भने एकचोटि, सर तपाईँ के एक्सपो अझ त्यो काटेको छ जस्तो लाग्छ क्या, एउटा भक्तपुरको एउटा टिपिकल नेवारी बोल्ने छोरा, एउटा केटा होइन, हाम्रो ठिटो कुमा, उसको नेवारी टोन आयो भनेर तपाईँले नेवारी टोनको बारेमा तपाईँले त्यसरी भन्न पाउनुहुन्न मेरो कन्टेस्टेन्टलाई भनेर मैले बाजेको छु कि। त्यही भएर पनि मलाई आप्पा आप्पा मेरो सो कल आप्पाले चाहिँ मलाई पछि चाहिँ काउन्टर एट्याक दिनुभएको होला, आप्पा भन्ने हक चाहिँ मेरो छोरीहरूलाई मात्र छ भनेर।
दिप सर काउन्टर दिनुभयो।
ठिक छ, तर मैले उ गरेको छैन। उहाँ लिभिङ लेजेन्ड हो क्या, दिप श्रेष्ठ भनेको हाम्रो लिभिङ लेजेन्ड हो म्युजिकको। सो मलाई त्यस्तो केही कसैप्रति गुनासो छैन। गुनासो छ त सिर्फ पोलिटिसियन्सहरू, हाम्रो देश राज्य बनाउनेको, राजको नीति बनाउनेसँग। अनि कमिङ ब्याक टु the फेरि मेरो बोइजहरू, मेरो दुइटा आँखाको नानी भने जस्तै हो, एउटा याङ्की एउटा कुमा भनेको जस्तै हो।
ओके,
कतिले भनिराख्नु भएको छ कि खुब हिट भएर ल, मेरो टिचर्सहरूले मलाई पढायो भयो, मलाई 10thसम्म मलाई पढाउने टिचरहरूले कि मेरो डाहा गर्नु त म यो ठाउँमा पुगेँ, म यसरी डेलिबरेटली भनिरहेको छु, स्पोन्टेनियसली बोलिरहेको छु, आवाज बनिरहेको छु, देशको नेपाली भाषी नेपाली जातिको एउटा नेपाली आक्रामक छोरी भएर म बोलिरहेको छु। I'm vocal for ladies, I'm vocal for what is being wrong होइन, what's been wrong in the society, in the community होइन भने उहाँले मसँग जेलस गरेर हुन्छ र? म हिमालको सगरमाथा चाहिँ म चढ्न जाँदिनँ, किनभने म आफ्नो लाइफ एकदम रिस्कमा राख्न चाहन्न। त्यो सगरमाथा भनेको भगवान् जस्तो मान्छु म, यहीँबाट म दर्शन गर्न चाहन्छु। बरु म नजिक बेस क्याम्पसम्म जान सक्छु होला, तर बेस क्याम्पबाट देखिँदैन रे सगरमाथा। सो म मेबी देख्ने ठाउँतिर चाहिँ पुग्छु होला समडे, तर मलाई सगरमाथा, म सगरमाथाको टुप्पोमै पुगिसकेको हो कि।
हेलिकप्टर राइड।
सगरमाथा भनेको म अहिले म्युजिकको सिनमा कुमा याङ्की जस्तो मेरो कन्टेस्टेन्ट्स, ल इक्जाम्पल 6 सिजन गइसक्यो, को कोचको चाहिँ त्यत्रो कन्टेस्टेन्ट हिट छ त उसो भए भन्ने नै हो भने अरूको कन्टेस्टेन्टको कसको चाहिँ कन्टेस्टेन्ट्स मेरो जस्तो याङ्की र कुमा जस्तो पपुलर छ त? मैले त एउटा सिजन गरेको, सो म तृप्त छु।
खुसी, ओके। अनि अहिले जति यो पुरानो क्लिप्सहरू आइरहेछ नि, आस्थाले कस्तो रुडली बोलेको कुमाको टोनलाई लिएर सबैलाई थाहा छ ऊ नेवारी कल्चरबाट हो, उसको टोन त्यस्तो हुँदा पनि उसले आफ्नो बेस्ट दिँदा पनि कस्तो रुडली बोलेको भन्ने जुन क्लिप्सहरू भाइरल भइरहेछ अहिले, लाइक आज भनिदिनु नि त, are you happy with Kuma's success?
I'm very satisfied. Of course
अनि त्यतिखेर त एउटा तपाईँले भने जस्तै हरेक पाटो त केलाइदिनै पर्ने हुन्छ होइन?
केलाउनुपर्छ। हामी त त्यहाँनिर त्यो के त्यो पलिस गर्न बस्या हो कि, हामीले त्यो थाप्तापाएर बटर लाउन बस्या होइन कि, त्यहाँ बटर लाउन बसेको होइन। त्यो कुर्सी भनेको हामीले कन्टेस्टेन्ट्सलाई पलिस गरेर त्यसलाई साइन ब्राइट बनाउनलाई, डायमन्ड जस्तो चम्किलो एउटा ढुङ्गालाई डायमन्ड बनाउन बसेको हो कि, एउटा चम्किलो ढुङ्गा बनाएको हो, त्यो ढुङ्गै त हो नि डायमन्ड बने होइन र।
ओके ओके, बुझ्यो। आज त डायमन्ड नै भएको छ नि त कुमार सागर।
अनि कुमाले स्टिल पनि कसैलाई पनि त्यस्तो डाउट छ भने प्लिज आस्क कुमा, उसलाई मैले कति मेहनत गरेको थिएँ, उसको लागि म कति बोलेको थिएँ, म कति छुच्चो भएको छु त्यो भ्वाइस अफ नेपालमा उसको लागि भनेर कुमालाई थाहा छ।
ओके,
अनि कुमा र म हामी फेसबुकमा फ्रेन्ड पनि छौँ। हिजो अस्ति भर्खर बोलेको थिएँ, भाइ यार खालि तेरो कारणले मैले गाली मात्र खान्छु त यार भनेर भनेको थिएँ कि यार वाक्कै लागिसक्यो भनेको कि दिदी त्यस्तै भयो, ए दिदी पनि भन्दा बिचरा म्याम भन्छ है, एकदम माया गरेको छ, जस मैले पनि माया गरेको हो उसलाई। र म यति पनि स्पष्ट पार्न चाहन्छु, नकआउटमा कुमा र राहुल अनि अर्को एकजना केटी अनि आरिफ रफ पर्या हो के नकआउटमा।
ओहो हो,
अनि त्यो टाइममा Arif Rough was the hot cake के, if you know, उडायो हावाले भन्ने गीतले गर्दा आरिफको एकदमै नेक्स्ट लेभलको क्रेज थियो।
ओहो आरिफ, ओहो ओ या ओहो,
अहिले जस्तो कुमाको छ नि त्यो त्यत्तिको त थिएन होला, तर रियालिटी सो हेर्नेमा आरिफ रफको त्यो बेलामा छुट्टै स्वाग, छुट्टै पपुलारिटी थियो कि।
आरिफको हो हो,
र मैले if you notice, तपाईँहरू प्लिज जो जो पनि गाली गर्नुहुन्छ मलाई गएर हेरिदिनुहोस्, नकआउट पनि हेर्नुहोस्, ब्याटल पनि हेर्नुहोस्, मैले कसरी माया गरेको छु भनेर। नकआउटमा तपाईँले देख्दाखेरि मैले के भनेको छु, सबैले बिगारेको छ, कसले कम बिगारेको छ भन्ने मात्रै हो भने मैले स्कोल्ड टु एभ्री वान। मैले आरिफलाई पनि त्यस्तो राम्रो ऊ दिएको छुइनँ, अर्को केटीले पनि ब्लाइन्ड र ब्याटलमा त वर्स्टै गएको हो होइन, त्यही पनि नकआउटमा राम्रो गाउँदै मैले लिएर जाने कुरा थिएन। र त्यति बेला I go with the audience भन्दाखेरि अडियन्सले चाहिँ आरिफ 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 गर्दाखेरि मैले चाहिँ त्यति बेला आरिफलाई लिएर गएको। अनि नकआउटमा अरू कोचहरूको कमेन्ट सुन्दा पनि हुन्छ होइन, त्यहाँनिर सबैले उहाँलाई नै गरिरहेछ।
ओके,
सो कुमारले चाहिँ हिजोको दिनको भन्दा उसले आफूलाई उसले माझेको छ, उसले परिष्कृत परिमार्जित गर्यो। यो मानेमा कि उसले आफ्नो ट्रेडिसन कल्चर, आफ्नो नेवारी कल्चरलाई, आफ्नो नेवारी म्युजिकलाई एउटा विश्व सामु एउटा हेरिटेजको रूपमा होइन, उसले चाहिँ त्यो कुरालाई चाहिँ ऊ त एउटा उसले त भनेको छ नि त, उसले त भजनहरू गाउँथ्यो, नेवारी भजनहरू होइन, त्यहाँनिर उसको आफ्नो भक्तपुरमा त्यसरी उसले चाहिँ त्यो नेवारी बाजा, नेवारी हेरिटेज, नेवारी कल्चर, ट्रेडिसन, संस्कार, संस्कृतिलाई आफ्नो सिरोपर गरेर हिँडेको भएर नै आज कुमार सागर सक्सेसफुल भएको हो।
ओके,
त्यो कुरा चाहिँ बुझ्नुपर्छ हजुरहरूले। उसको मेहनत, उसको लगनले गर्दा नै आज ऊ त्यहाँ त्यो ठाउँमा छ। र जो पनि आफू लगनशील भएर आफ्नो मेहनतले आफ्नो the best गरेर आफ्नो आत्मा साक्षी राखेर कसैले पनि केही काम गर्छ भने त्यो कुरा सक्सेसफुल हुन्छ भन्दै हजुरले बुझ्नुपर्ने हुन्छ। तसर्थ यो सम्पूर्ण सबैलाई यही भन्न चाहन्छु, सधैँ मनदेखिको सोचौँ, मनदेखिको गरौँ, सिर्फ पैसाको पछि नलागौँ, सबले आत्माको सुनौँ। यो वान लाइफ हो, यो सास कति बेलामा जान्छ थाहा हुँदैन। म आज राति भरे नै सुत्दा सुत्दै जान पनि सक्छु। त्यही भएर यो कुराहरू हजुरले आफ्नो लाइफमा लिनुहोला कि जिन्दगीमा यो वान लाइफ हो, यसलाई कसरी सक्सेसफुल बनाउने र यसलाई कसरी आफ्नो लाइफ चाहिँ कसरी एउटा मोक्ष प्राप्ति, एउटा निर्वाणसम्म कसरी पुर्याउने र त्यो सबै धर्मलाई भनौँ न, आफ्नो धर्मलाई अँगालौँ, अरूको धर्मलाई पनि सम्मान गरेर अगाडि बढ्नुहोस्। यसरी नै कमसेकम धनले धनी नभए पनि मनको धनी हुनुहोस्।
Okay, nice.
Thank you.
Okay, last छोटकरीमा है, यसलाई एक्जाजरेट नगरिकन हामीले जस कुमार सागर र या तपाईँको रिलेसन राम्रै छ।
कुमार सागर। अबै भन्दैछु त नि, अनि के भन्यो भने ए अघि भने अघि के भन्यो म्याम, के अरे कस्तो भयो है म्याम भन्नु, भाइ यार म त दिक्क भइसक्यो भनेर हाँसेँ होइन।
होइन, यति चाहिँ जनताले बुझ्नु पऱ्यो नि यति त।
अनि म्याम तपाईँले के अरे तिमीलाई लाग्छ भाइ भन त, मलाई त यस्तो गालीहरू आउँछ यार, म त छक्क पर्छु कसरी मान्छेले मलाई त्यस्तो भन्न सक्छ। म्याम तपाईँको केही ऊ छैन, तपाईँको केही गल्ती छैन, तपाईँले मलाई एकदमै साथ दिनुभएको, तपाईँलाई के पर्यो भने म भन्छु, म बोल्छु। भाइ तिमीले बोल्नुपर्ने ठाउँमा बोलिदिँदै बोलिदिँदै यार, मलाई यहाँ गालीको बर्सात हुन्छ भने होइन। तर मलाई किन चाहिँ म त्यो कमेन्ट्सको पछि लाग्दिनँ भने मैले त्यस्तो गरेकै छैन।
त्यो पार्ट अफ the जर्नी हो नि त त्यो त।
म त्यो अनि त्यो पार्ट अफ जर्नी उसको उसलाई चम्काउने दौरानमा तपाईँ के हुन्छ, सुन त्यत्तिकै सुन बन्छ, त्यसलाई आगोमा नझुल्सी, त्यसलाई ट्यामरिङ नगरिकन त्यत्तिकै सुन बन्छ। सुन के त्यो त्यत्तिकै त्यो सुन त्यत्तिकै टल्किन्छ।
सही हो।
सुनलाई पनि आगोमा नझुल्सिकन त्यो सेप आउँदैन भने अनि एउटा गीत सङ्गीतमा लागेको मान्छेलाई कसरी एउटा कोचले आफू एउटा मेन्टरले कसरी एउटा त्यो उसलाई प्रोसिड्युरमा उसलाई त्यो मलाई कति स्ट्रेस थियो होला, कति प्रेसर थियो होला भनेर कसले सोचिदिन्छ? त्यो बेलामा कति प्रेसरमा दुनियाँ कोचहरूसँग लड्दै पढ्दै मैले कसरी उसलाई जोगाएर कसरी त्यहाँसम्म पुऱ्यायो भने कसले बुझिदिन्छ मेरो पीडा होइन? भन्नलाई सजिलो छ, तपाईँहरूलाई भन्नलाई एकदमै सजिलो छ। तपाईँदेखि मनदेखि सोच्नुहोस् र जसले पनि नकारात्मक कमेन्ट्स गर्नुहुन्छ नि, तपाईँले आफूले आफूलाई हेर्नुहोस्। र अर्को भन्छु, please go and watch season 2 Voice of Nepal season 2 हेर्नुहोस्। र यो पोडकास्ट हेरेर तपाईँहरू त्यहाँ पुग्नु भएको छ भने मलाई अवश्य पनि मेन्सन गर्नुहोला। यसले होइन क्या, मनदेखि हेर्नुहोस् र मैले कुन हिसाबले कसरी तपस्या गरेर मेरो कन्टेस्टेन्टहरूलाई कसरी चाहिँ मैले अगाडि बढाएको छु भनेर बुझ्नुहुन्छ। दाइ यार, दृष्टिविहीन दुई दुईवटा भिर्चुअली इम्पेयर्ड बहिनीहरूलाई मैले अगाडि बढाउनु पऱ्यो, को बच्चाकी आमालाई मैले अगाडि बस गर्नु पऱ्यो, को कहाँ कहाँबाट आएको छ सिङ्गल बस मैले गरेर अगाडि बढाउनु पऱ्यो। अरू कोचलाई त राम्रा राम्रा कन्टेस्टेन्ट्स मात्र चाहिन्थ्यो। दुनियाँ मैले होइन कसको बच्चाकी आमा कहाँ अमेरिकाबाट आएको कसले सिङ्गल सिङ्गल बस गरेर को होटलहरूमा गाउनेहरू, ए यार 8जना त मैले होइन उ गर्ने किन 8जना मात्र जाने हो नि त, 16जना लिने हो, 8जना त मैले छोड्नुपर्छ। अनि त्यो सबै राम्रो मात्र लगेर त हुँदैन नि त, एक चान्स त सबैलाई दिनु पऱ्यो नि भनेर मैले 8जनालाई त्यसरी मैले गर्ने, म भगवान् साँची राखेर काम गर्ने।
राइट राइट,
अनि मलाई नै भगवान्को नाममा यहाँ दुनियाँ मलाई गाली दिँदाखेरि त, तर मैले भने नि मैले गलत गरेको भए पो म डराउँछु, मलाई त हाँस उठ्छ उहाँहरूको कमेन्ट देखेर।
ठिकै छ। गाली गर्नेले गाली गर्दै गर्छ, तपाईँ अगाडि बढिराख्नु भएको छ।
अफकोर्स।